दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज विश्व प्रेस स्वतन्त्रता दिवस। हुन त नेपालको संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चितता गरिएको छ, तर बेला मौकामा थुप्रै प्रश्नहरू प्रेस स्वतन्त्रताका सम्बन्धमा नेपालमा उठ्ने गरेका छन्। यो केवल नेपालमा मात्र होइन, विश्वमै प्रेस स्वतन्त्रताका सम्बन्धमा शासकहरू र पत्रकारहरू बीच लडाइँ चलेको इतिहास हामीसँग छ। नेपालको वास्तविक यथार्थ स्थिति अहिले के छ, विश्वको के छ र हामी पत्रकारहरूका आगामी दिनहरू कस्ता छन्, यसमा केन्द्रित हुन गएका छौँ। र यसको निम्ति हामीसँग नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विश्व प्रेस स्वतन्त्रता दिवस नारा पनि यसपटक भएर पक्षधरता मुक्त पत्रकारिता भन्ने रहेको छ। हुन त यो कोरोना सङ्क्रमणका कारण हामीलाई चाहिँ सेलिब्रेट गर्ने केही समस्या छ, तर एउटा यो पत्रकारका निम्ति, सञ्चार उद्यमीका निम्ति आजको दिन कतिको महत्त्वपूर्ण हो?
विश्व प्रेस स्वतन्त्रता दिवस एउटा पत्रकार, एउटा सञ्चार उद्यमीका लागि त महत्त्वपूर्ण हुँदै नै हो, त्योभन्दा विश्वका सबै मानवका लागि असाध्यै महत्त्वपूर्ण दिन हो। किनभने स्वतन्त्र प्रेस एउटा लोकतान्त्रिक समाजको लागि मात्रै होइन, एउटा आधारभूत रूपमा ह्युमन राइट्सभित्र पर्ने विषय हो। एउटा हरेक मानिसले सुसूचित हुन पाउने अधिकार छ र भयरहित ढङ्गले गरिएका सञ्चार अभ्यासहरूबाट मानिसको त्यो सुसूचित हुने अधिकारको चाहिँ सेवा प्राप्त हुन्छ। त्यसो हुनाले एउटा लोकतन्त्रलाई जीवन्त रूपमा सञ्चालन गर्न पनि स्वतन्त्र प्रेसको अपरिहार्यता छ। त्यसैले प्रेस स्वतन्त्रता दिवस सबैको सरोकारको विषय हो। त्यसो भएर नै संयुक्त राष्ट्र सङ्घले यो वर्ष विश्व प्रेस स्वतन्त्रता दिवसलाई journalism without fear and favour भनेर नारा दिएर सबै आफ्ना सदस्य राष्ट्रहरूलाई यसलाई मनाउनको लागि आह्वान गरेको छ। सन् 1993बाट सुरु भएको यो विश्व दिवस आज संसारभरि नै एउटा चाहिँ यस्तो दिनको रूपमा लिइन्छ जुन दिन प्रेस स्वतन्त्रताका चुनौतीहरू, प्रेस स्वतन्त्रताले लिनुपर्ने भोलिको बाटोहरू र स्वतन्त्र सञ्चारकर्म गर्दाखेरि विभिन्न किसिमको यातना, दुःख, जेल नेल र मृत्युवरण गरेका सञ्चारकर्मीहरूमाथि एउटा सम्मान अर्पण गर्ने र समग्र रूपमा एउटा भयरहित सञ्चारकर्मको लागि प्रोत्साहन गर्ने दिनको रूपमा आज संसारभरि नै सेलिब्रेसन भइरहेको छ। कोरोनाको महामारीले गर्दा विश्व प्रेस स्वतन्त्रता दिवस समारोह यति बेला आज चाहिँ नेदरल्यान्डको राजधानीमा भइरहेको हुन्थ्यो, हेगमा। संसारभरिका सरकारहरूलाई त्यहाँ आमन्त्रण पनि थियो, तर त्यो कार्यक्रम पनि रोकिएको छ। संयुक्त राष्ट्रसङ्घ र नेदरल्यान्ड सरकारको संयुक्त आयोजनामा त्यो हुँदै थियो र हामी कहाँ पनि विश्व प्रेस स्वतन्त्रता दिवसका दिन हामी थुप्रै छलफलहरू गर्थ्यौँ। तथापि यो दिनलाई एउटा चाहिँ सम्झिरहौँ र यो महामारीको बिचमा पनि स्वतन्त्र प्रेसको मूल्य र स्वतन्त्र प्रेसको महत्त्वबारे एउटा चर्चा परिचर्चा बहस हुनुपर्छ भन्ने आधारले हामीले विभिन्न क्रियाकलापहरू भइ नै रहेको छ।
अब यो दुईटा टर्मिनोलोजी युज भएर छ, एउटा फियर एन्ड फेभर, होइन?
हजुर हजुर।
यो फियर किन भयो र फेभर भन्ने कुरा पत्रकारितामा कहाँबाट आयो? किनभने संसारभर अभ्यास हुने कुरा हो स्वतन्त्र पत्रकारिता। अझ हाम्रो संविधानमा त मैले अघि पनि भने पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरिएको छ। जहाँ पूर्ण प्रेस स्वतन्त्रता हुन्छ, जहाँ यसको अभ्यास गरिन्छ, त्यो ठाउँमा फियर र फेभर भन्ने कुरा कसरी आउँछ?
स्वतन्त्रता कहिले पूर्ण र अपूर्ण हुँदै हुँदैन। हाम्रो संविधानको प्रस्तावनामा लेखिएको पूर्ण प्रेस स्वतन्त्रताको कुनै अर्थ छैन। त्यो लेखिनु एउटा पोलिटिकल कमिटमेन्ट चाहिँ हो। हामी एउटा प्रेस फ्रिडमलाई फुल प्रोटेक्सन दिन्छौँ, राज्यबाट फुल प्रोटेक्टेड हुन्छ प्रेस फ्रिडम भन्ने एउटा कमिटमेन्ट चाहिँ हो त्यो। तर प्रेस स्वतन्त्रताका लागि तदनुकालका अरू मौलिक हकहरू र कानुनी व्यवस्थाहरू र संरचनागत प्रणालीहरू र व्यवहार पनि तदनुकूल हुनुपर्छ। त्यसमा चुनौतीहरू छ। संसारभरि नै पत्रकारिता फियर एउटा त्रासमा छ, सन्त्रासमा छ। विभिन्न किसिमका त्यसमाथि चाहिँ डर, भय, आक्रमण र त्यसको दमनको त्यसले सामना गर्नु परिरहेको छ र ठुलो सेल्फ सेन्सरसिप छ। अनुसन्धानमूलक पत्रकारिताद्वारा एउटा सशक्त निगरानी संयन्त्रको रूपमा प्रेसले काम गर्न सकेको वातावरण छैन। अहिले पनि 1700 भन्दा बढी पत्रकारहरू विश्वका विभिन्न जेलहरूमा थुनामा हुनुहुन्छ। यो तपाईँको कोरोनाकै यो सन्दर्भमै कुरा गर्यो भने यो महामारीको पनि फ्रन्टलाइनमा पत्रकारहरूले जोखिमपूर्ण काम गर्नु परिरहेको छ। द्वन्द्वग्रस्त क्षेत्रहरू, आन्दोलन, गृहयुद्ध भएका क्षेत्रहरू, अभाव र भौतिक रूपमा चाहिँ कठिन ठाउँहरू, सबै ठाउँमा पत्रकारहरूले आफ्नो ज्यानलाई जोखिममा राखेर काम गरिरहनु भएको छ। विभिन्न देशका अधिनायकवादी सरकारहरूले पत्रकारहरूलाई झुठा मुद्दा लगाउने, आलोचनात्मक प्रेसलाई दमन गर्ने विभिन्न किसिमका आपराधिक र अवाञ्छित तत्त्वहरूले पनि स्वतन्त्र प्रेसमाथि अतिक्रमण गर्ने यो जुन समस्या छ, त्यो समस्याले गर्दाखेरि संसारभरि नै आज पनि स्वतन्त्र प्रेसको लागि फियर फ्याक्टर, त्रासको फ्याक्टर, भयको फ्याक्टर चाहिँ सबैभन्दा ठुलो चुनौती हो। त्यसैले भयरहित भएन भने त्यो प्रेसले काम गर्न सक्दैन। अब अर्को एउटा जुन फेभरको कुरा छ, पत्रकारिता आफैमा एउटा औजार हो हैन, र त्यो औजारको प्रयोग गर्दाखेरि त्यसले जहिले पनि आफ्ना आधारभूत मान्यताहरू इम्पार्सियलिटीको र तपाईँको चाहिँ एउटा क्रेडिबिलिटीको प्रश्नहरू आफ्नो ध्यान दिनुपर्छ र पत्रकारिताको त्यो औजारलाई विभिन्न तत्त्वहरूले प्रभाव पारिराखेको हुन्छ। राज्यको शक्तिको तत्त्व हुन्छ, विज्ञापन र बजारको प्रभावको तत्त्व हुन्छ, विभिन्न किसिमका अरू प्रभाव पार्ने तत्त्वहरूले पनि त्यसलाई, त्यो औजारलाई प्रयोग गरिरहँदाखेरि पत्रकारिताका माध्यमहरू अथवा पत्रकारिताका कन्टेन्टहरूमा तपाईँको चाहिँ त्यो निष्पक्षता, एउटा चाहिँ वस्तुगत निष्ठता र विश्वसनीयताको पक्षहरू भन्दा पनि त्यसलाई एउटा चाहिँ साधनको रूपमा आफ्नो स्वार्थको भेस्टेड इन्ट्रेस्टले साधनको रूपमा दुरुपयोग गर्ने खतरा भएकोले त्यो रहन्जेल चाहिँ पत्रकारिताको विश्वसनीयतामाथिको चुनौती पनि पुरा हुँदैन। त्यसो भएर फेभर पनि एउटा फ्याक्टर हो। त्यसैले फियर र फेभर यो दुइटै कुराबाट मुक्त पत्रकारिता आजको विश्वको लागि आवश्यक छ, हाम्रो देशको लागि पनि आवश्यक छ। त्यसैले नै हो।
जिम्मा कसको हो त यो? किनभने हामीलाई भयबाट पनि मुक्त हुनु छ र फेभरनेसबाट पनि मुक्त हुनु छ।
हजुर, यसका लागि त विभिन्न पक्षहरू सबैको भूमिकाहरू हुन्छ। पहिलो कुरा त स्वतन्त्र पत्रकारितालाई संविधानमा सुरक्षित गरिनुपर्छ, कानुनमा सुरक्षित गरिनुपर्छ। सरकारले सूचनामा पहुँच दिएर पत्रकारहरूको सञ्चार उद्यमको एउटा संरक्षण गरेर, एउटा बराबर विभेद नगरेर एउटा कानुनी र तपाईँको प्रशासनिक इन्भाइरोमेन्ट भन्छ, एउटा त्यस्तो वातावरणहरू चाहिँ इनेबल गरेको हुनुपर्छ, त्यो सुनिश्चित गरेको हुनुपर्छ। त्यहाँ राज्यको भूमिका आइ नै हाल्यो। त्यसै गरी प्रेस फ्रिडमलाई रेस्पेक्ट गर्ने हरेक मानिसले त्यसमा चाहिँ एउटा रेस्पेक्ट गर्नुपर्छ। स्वतन्त्र प्रेसले उसको स्वार्थको लागि गरिरहेको हुँदैन, मलाई सुसूचित गर्नको लागि काम गरिरहेको हुन्छ भन्ने सोच लिनुपर्छ र प्रेसलाई तर्साएर, धम्काएर, प्रभावमा पारेर आफ्नो हितमा मात्रै प्रयोग गर्ने कामहरूबाट अरू विभिन्न शक्ति समूहहरूले पनि गर्नुपर्छ। बजारको पनि भूमिका हुन्छ। बजार एउटा यस्तो शक्तिको तपाईँको स्वरूप भइसक्यो, त्यसले चाहिँ आफ्नो स्वार्थमा, आफ्नो बजारको चाहिँ एउटा चाहिँ नाफाको स्वार्थमा मिडियाको दुरुपयोगहरू गरिरहेको, त्यसको कन्टेन्टलाई कन्ट्रोल गरेको हुनसक्छ। ती फ्याक्टरहरूको पनि यसमा भूमिका हुन्छ भने स्वयं पत्रकारहरू त अझ महत्त्वपूर्ण भूमिका हुन्छ। सञ्चार उद्यमशील उद्यमीहरू र सञ्चारकर्मीहरूको त यसमा महत्त्वपूर्ण भूमिका हुन्छ कि उनीहरू आफैले पनि त्रासबाट, भयबाट पनि उनीहरू विचलित हुनु भएन, त्यसलाई सामना गर्नु पर्यो। सत्यको सेवा गर्ने र स्वतन्त्रताको पक्ष लिने पत्रकारिताको मूल धर्म हो र सन्तुलित र निष्पक्ष हुन प्रयास गर्ने प्रयासलाई अझ विश्वसनीय बनाउने त्यो सञ्चारकर्मीको आफ्नो कर्ममा, आफ्नो आचरणमा भर पर्ने कुराहरू भयो।
तर अभ्यासमा यसो पाइँदैन।
त्यसो
अभ्यासमा त हाम्रो नेपालदेखि लिएर अमेरिकाको ट्रम्पसम्म उनले पनि फेक मिडिया भनेर बेला मौकामा गरिरहन्छन्।
हो होइन, यो त अभ्यास राम्रो भइदिएको भए, सबै कुरा सोचेको भए त यस्ता दिनहरू छलफलको जरुरी थिएन, विभिन्न प्रयासहरू र प्रयत्नहरूको आवश्यकतै थिएन। लोकतन्त्र पनि सबै ठाउँमा लोकतन्त्र छैन नि त, लोकतन्त्रको कुनै पूर्ण स्वरूप छैन, एउटा प्रक्रिया हो यो, एउटा विश्वास हो र एउटा चाहिँ तपाईँको चाहिँ एउटा पद्धति र अभ्यास हो। प्रेस स्वतन्त्रता पनि लोकतन्त्रको एउटा खम्बा हो र त्यो स्वतन्त्र प्रेसमा चुनौतीहरू छन्। आज तपाईँले भर्खरै भन्नुभयो जस्तो संसारभरि नै अहिले अधिनायकवादी सरकारहरूको सबभन्दा प्रमुख दुश्मन प्रेसै भएको छ र उनीहरूले त्यही भन्छन्। ट्रम्पदेखि ओलीसम्म, तपाईँले मोदीदेखि तपाईँको चाहिँ बोरिस जोन्सनसम्मै हेर्नुभयो भने पनि स्वतन्त्र प्रेसलाई टार्गेट गर्ने, उसलाई डिफेम गर्ने, उसलाई बदनाम गराइदिने, उसको विश्वसनीयतामाथि प्रश्नहरू उठाइदिने, शक्तिको त्रास देखाउने यो एउटा चिन्तन र एउटा चाहिँ तपाईँको प्रवृत्ति छँदैछ।
अब यो
त्यसो भएकोले पनि फियर र फेभर मुक्त पत्रकारिता बनाउनु पर्यो भनेर यो विश्वव्यापी रूपमा आह्वानहरू भएको हो। यस्ता कुराले के हुन्छ भनेदेखि भूमिकाहरूको समीक्षा हुन्छ, कमी कमजोरीहरूलाई चर्चा हुन्छ।
अलिकति कम विकसित र विकासशील राष्ट्रहरूमा यो किसिमका प्रश्नहरू उठ्नु स्वाभाविक होला, तर संसार नै त्यही त, संसार नै हाँक्ने सर्वशक्तिमान अमेरिका जस्तो राष्ट्रमा पनि एउटा पत्रकारले अझै पनि डराएर काम गर्नुपर्ने, शासकबाट पेलिए बस्नुपर्ने।
होइन, विकसित देशमै छ, विकसित देशमै छ। त्यसको त्यो हेर्नुहोस्, यो शक्तिको लडाइँ हो, किनभने सञ्चार स्वतन्त्र प्रेस भनेको जनताको शक्ति हो र शासकहरूले आफ्नो शक्तिको प्रयोग गर्न खोज्छन्, पद्धतिहरूलाई मिच्न खोज्छन्, आदर्शहरूलाई मिच्न खोज्छन्, शक्तिको दम्ब हुँदो रहेछ। त्यसैले त्यो शक्तिको एउटा टसल हो। त्यसो भएकोले जहिले पनि एउटा पिपुल्स पावरलाई दमन गर्ने प्रयासहरू भइ नै रहन्छ।
र त्यो टसल चलिरहँदो रहेछ।
तर हिजोका दिनमा उनीहरू त्यो कमिटमेन्ट गरेर त्यहाँ पुगेका हुन्छन्, पूर्ण प्रेस स्वतन्त्रताप्रति वफादार रहेर उनीहरूको त्यो एउटा कमिटमेन्ट देखिन्छ।
हो हो हो, व्यवहारमा त्यही अवस्थाहरू छैन। तपाईँले फर्केर हेर्नुभयो भने एउटा स्वतन्त्र र लोकतान्त्रिक देशहरूमा के छ भनेदेखि बहसहरू छन्, आरोप प्रत्यारोपहरू छन्, तर जेलमै हाल्ने, झुठा मुद्दाकै शिकार गराउने, मिडियालाई बन्दै गराउने सम्मका अवस्थाहरू चाहिँ त्यहाँ भोग्न पर्दैन, त्यो अलिक कमै छ। तर अर्को अधिनायकवादी देशहरूमा हेर्नु हो भने चाहिँ पत्रकारहरूको हत्या गरिदिने, पत्रकारहरूलाई जेलमा थुनिदिने, सञ्चार माध्यमहरूलाई बन्द गर्ने, क्लोज डाउन गराइदिने, विज्ञापनका अवसरहरूमा चाहिँ विभेद गरेर आर्थिक सङ्कटमा पारिदिने र अरू किसिमका प्रलोभनद्वारा खरिद गर्ने सम्मका हरकतहरू चाहिँ हुन्छ। त्यो एउटा चाहिँ के हो भनेदेखि शासकहरूको एउटा संस्कृतिले पनि निर्धारण गर्दो रहेछ।
तर उनीहरूको पनि प्रश्न हुँदो रहेछ, पत्रकारिता पनि स्वतन्त्र भएन, यो पक्षधर होइन, कुनै पक्षको पक्ष लिएर काम गरेको हुनाले उसका थुप्रै प्रश्नहरू आउने, पत्रकारलाई मुद्दा लाग्ने, कहिलेकाहीँ चाहिँ हत्या पनि हुने, यो किसिमका कामहरू। पत्रकारिता स्वतन्त्र भएन, उनीहरू पनि व्यावसायिक हुन सकेनन् होइन, यो प्रश्न छ नि त।
त्यो सही हो, त्यो सही होइन, त्यो यो बहस भइरहनुपर्छ। त्यसैले त पत्रकारिता का माध्यमहरू खोल्ने बित्तिकै, रेडियो, टेलिभिजन, पत्रिका अथवा अनलाइन चलाउने बित्तिकै र एउटा व्यक्तिले म सञ्चारकर्म गर्दैछु भन्ने, म सम्पादक हुँ, म रिपोर्टर हुँ भनेर गर्ने बित्तिकै त्यसले सारा दोषमुक्त हुन्छ भनेर हुँदैन। त्यो पनि अनेकौँ फ्याक्टरबाट त्यसले प्रभावित हुन्छ। मैले अघि नै भने यो त साधन हो। बन्दुक एउटा असल सिपाहीको हातमा पर्यो भने त्यसले सुरक्षाको संसारभरि एउटा आश्वस्त अवस्था सिर्जना गर्छ। एउटा बदमासको हातमा पर्यो भने त्यसले हजारौँ मान्छेहरूलाई चाहिँ एकैचोटि मारिदिन पनि सक्छ। त्यसैले सञ्चार कर्म या पत्रकारिता भनेको चाहिँ एउटा यन्त्र, उपकरण, औजार र साधन हो। त्यो साधनको सही सदुपयोग गर्यो भनेदेखि लोकतन्त्रको लागि एउटा नियन्त्रण र सन्तुलनकारी व्यवस्थाका लागि, आवाजविहीनहरूको आवाजलाई ठाउँमा ल्याइदिनको लागि, सरकार र नागरिक बीचको संवादलाई बढाउनको लागि र समाजका विभिन्न पक्षहरूको बीचको इन्टरेक्सन र डायलगहरूलाई चाहिँ तपाईँको फेसिलिटेट गर्नको लागि यसले कन्ट्रिब्युट गर्ने हो। त्यसैले त्यो कन्ट्रिब्युसन, पोजिटिभ कन्ट्रिब्युसन गर्न यो साधन हामीलाई चाहिन्छ र यो साधनका कमी कमजोरीहरू विभिन्न हुन सक्छन्। मैले अघि नै भने पक्ष विपक्षमा सबै किसिमका ती सबै कुराहरूको आजको दिनमा चाहिँ विश्वभरि छलफल हुन्छ। त्यसैले यसमा के भनिन्छ भने विश्व प्रेस स्वतन्त्रता दिवसमा 4-5वटा कुराहरूमा छलफल हुनुपर्छ भनिन्छ। एउटा चाहिँ मैले अघि नै भने स्वतन्त्र प्रेसको लागि खटिरहेका, फिल्डमा काम गरिरहँदाखेरि विभिन्न किसिमको दुःख पाएका, जेलमा थुनिएका, हत्या गरिएका, बेपत्ता बनाइएका, घाइते बनाइएका, बेरोजगार बनाइएका, सताइएका पत्रकारहरूप्रति एउटा स्यालुट गर्ने, एउटा सम्मान अर्पण गर्ने दिन हो यो र तपाईँहरू लागिरहनुहोस् भनेर एउटा उत्प्रेरणा र सम्मान प्रकट गर्ने अवसर हो। दोस्रो चाहिँ प्रेस स्वतन्त्रतामाथि के चुनौतीहरू छन् त, कस्ता चुनौतीहरू छन् त, भौतिक आक्रमणका चुनौतीहरू कस्ता छन्, कानुनी र नीतिगत चुनौतीहरू कस्ता छन्, बजारको चुनौती कस्तो छ, स्वयं सञ्चार माध्यमहरूको विश्वसनीयता, उनीहरूको क्षमता, पत्रकारहरूको अवस्था के छ भनेर ती सबै कुराहरूको समीक्षा गरेर ती चुनौतीहरूको आकलन गर्ने। र तेस्रो कुरा चाहिँ राज्य पक्षहरूलाई तिमी एउटा सभ्य लोकतान्त्रिक राज्य हौ भने स्वतन्त्र प्रेसको वातावरण बनाउने पहिलो कर्तव्य तिम्रो हो भनेर उसलाई झकझक्याउने, सम्झाउने र त्यस्ता नेताहरू छन् जसले प्रेसमाथि दमन गरिरहेका छन् भने उनीहरूलाई चाहिँ सचेत गराउने, यो एउटा दिन हो। त्यसै गरी अर्कोतिर पत्रकारहरू स्वयंको लागि पनि एउटा चाहिँ आफ्नो एउटा रिभ्यू गर्ने, आफ्ना कर्महरूको रिभ्यू गर्ने, आफ्ना कमजोरीहरूलाई विश्लेषण गर्ने र अब आगामी दिनमा हामी अझ सुध्रिएर यो काममा लाग्छौँ भनेर एउटा निष्ठा प्रकट गर्ने, एउटा छलफल गर्ने, यो 4-5वटा सन्देशहरू दिने गरी यो 1993मा यो दिवस सुरु गरिएको हो। खास गरी द्वन्द्व र गृहयुद्धहरूले जुन भयावह अवस्था सिर्जना गरेको थियो र पत्रकारहरूको व्यापक रूपमा हत्या र तपाईँको चाहिँ आक्रमणको शिकार भएका थिए, त्यो कुरालाई एक किसिमले घटाउनको लागि विश्वव्यापी रूपमा छलफल हुनुपर्छ है भनेर यो दिवस सुरु गरियो। अहिले त महामारीले, अर्को तपाईँको प्राकृतिक यो महामारीले पनि अहिले म यो विश्व प्रेस दिवसको अवसरमा तपाईँसँग यहाँ कुरा गरिरहँदा अहिले भर्खर कोरोनाकै कारण विश्वमा चाहिँ 50-60 जनाभन्दा बढी पत्रकारहरूको त अहिले मृत्यु भइसक्यो। उहाँहरूको एउटा जुन जोखिममा उहाँहरूले काम गरेर आम मानिसहरूलाई चाहिँ सूचित गर्नु भएको छ, उहाँहरूप्रति स्यालुट गर्छु।
सयौँ सङ्क्रमित छन्।
यस्ता जोखिमहरूबाट का बावजुद पनि पत्रकारिताको कर्ममा निष्ठापूर्वक लागिरहनको लागि एउटा उत्प्रेरणा दिने दिन हो र हामी त्यसका लागि अगाडि।
यो एउटा अचम्म के भयो होला, लोकतन्त्र स्थापनापछि नेपाल केन्द्रित भएर कुराकानी गर्नुपर्दा लोकतन्त्र स्थापना भएपछि अब हामीले छलफल नै गरिसक्यौँ, हुन त तपाईँले त्यो अर्थ छैन पूर्ण प्रेस स्वतन्त्रताको संविधानको प्रस्तावनामा लेखेको भन्नुभयो।
हजुर।
लोकतन्त्र स्थापनापछि त हामीले झन् निर्भीक भएर काम गर्न सक्नुपर्ने हो, हाम्रै नेताका खराब कामहरूको बारेमा कलम चलाउन सक्नुपर्ने हो, तर पत्रकारहरूले सङ्घर्ष गर्नुपर्ने, कहिले मिडिया काउन्सिल बनाएको छ, कहिले सूचना प्रविधि विधेयक बनेको छ, होइन, प्रधानमन्त्रीले स्टेटमेन्ट दिने बित्तिकै उनको आक्रमण शैली पत्रकारतर्फ केन्द्रित भएर आउँछ, कहिले
उनका कुनै पनि भाषण र कुनै पनि सम्बोधनमा प्रेसलाई आक्रमण नगरेको दिनै छैन।
यो किन, यो परिस्थिति कसरी आयो?
यसको पछाडि मैले अघि नै भने नि, यो त शक्तिको भोकले यसलाई चाहिँ एउटा दुश्मनको रूपमा देख्छ, यो समस्या छ। प्रेस स्वतन्त्रताका लागि नेपालमा त अनेकौं चुनौतीहरू छ। तपाईँले नै भन्नुभयो विभिन्न ऐन कानुनहरू, एउटा कठोर ऐन कानुनहरू निर्माण गरिँदैछ। संविधानको भावना र संविधानका अक्षरहरूको प्रतिकूल हुने गरी ऐन कानुनहरू बनाइँदैछ। पुराना ऐन कानुनहरू, पुराना काम नलाग्ने ऐन कानुनहरू यथावत छन्, तिनलाई फेरिएको छैन, गर्नुपर्ने ठाउँमा सुधार छैन, झन् अनुदार ढङ्गका ऐन कानुन र नीतिहरू बनिरहेको छ। र प्रेसमाथिका आक्रमणका घटनाहरूमा दण्डहीनता पनि व्यापक छ। त्यसमा चाहिँ एउटा राम्रो अनुसन्धान गर्ने र न्यायको अनुभूति गर्ने, दिलाउने कामहरू भएको छैन। अर्कोतर्फ प्रेस विभिन्न कारणले, प्रेस भनेको आफैमा एउटा व्यवसाय हो, एउटा उद्यमशीलता हो, यसमा विभिन्न तपाईँको चाहिँ लगानीहरू छन्। राज्य नै एउटा चाहिँ ठुलो व्यापारी हो प्रेसको। तपाईँको प्राइभेट सेक्टरमा विभिन्न किसिमका इन्ट्रेस्ट ग्रुपहरू यसको लगानीकर्ताका रूपमा छन्। र यो विचार तथा अभिव्यक्ति स्वतन्त्रताको एउटा प्रयोग मात्र होइन, एउटा व्यवसाय पनि हो। व्यावसायिक स्वार्थहरूको टकराव पनि यसमा छ र व्यावसायिक तपाईँको इन्ट्रेस्टहरूले पनि प्रेसको दुरुपयोग गरेको कारणले हाम्रो नेपालको प्रेसमाथि आलोचना पनि छ, नेपालको प्रेसमाथि आक्रमण पनि जारी छ। त्यसै भएकोले नै स्वतन्त्र पत्रकारिताका लागि निरन्तर रूपमा आवाज उठाउनु पर्ने आवश्यकता छ। नेपालमै यो वर्ष तपाईँको गएको वर्षको मे 3 देखि आजसम्म हामीले रेकर्ड गर्दाखेरि 206 जना पत्रकारहरू त प्रत्यक्ष रूपमा भौतिक तपाईँको चाहिँ आक्रमणको शिकार हुनुभयो। कैयौँ पत्रकारहरूको चाहिँ तपाईँको चाहिँ कुटपिटमा पर्नुभयो, कैयौँ पत्रकारहरूलाई मुद्दा लाग्यो, कैयौँ पत्रकारहरूलाई चाहिँ तपाईँको गिरफ्तार गरियो, कैयौँ पत्रकारहरूलाई धम्की, ज्यान मार्ने धम्की दियो, हातपात गरियो, दुर्व्यवहारको शिकार बनाइयो। यो समस्या छ। विद्युतीय कारोबार ऐनको अधिकतम एकदम ठुलो दुरुपयोग भइरहेको छ। फौजदारी संहिता, अपराध संहिताको दुरुपयोग गरेर तपाईँको थुप्रै पत्रकारहरूलाई चाहिँ सताइएको अवस्थाहरू छ। त्यसैले यो सबै अवस्थाहरूको एउटा समीक्षा हुनुपर्ने आवश्यकता छ। 100 तपाईँको 6वटा, तपाईँको चाहिँ 7वटा घटनाहरू प्रेस फ्रिडम विरुद्धका 107वटा घटनाहरू त हामीले मेरो संस्था फ्रिडम फोरमको तर्फबाट पनि मोनिटरिङ गर्दाखेरि हामीले पाएका छौँ। र ती सबै कुराहरूको डिटेल हेर्दाखेरि विभिन्न प्रवृत्तिहरू हामी देख्न सक्छौँ। अहिले धेरैजसो प्रवृत्तिहरू के देखिन्छ भने वडाध्यक्षहरूले प्रेसलाई आक्रमण गरेको, मेयरहरूले प्रेसलाई आक्रमण गरेको, उपभोक्ता समितिका अध्यक्षहरूले प्रेसलाई आक्रमण गरेको, तल्लो तहका कर्मचारी र पुलिसहरूले आक्रमण गरेको अवस्था देखिन्छ। यो किन देखिन्छ त भन्दा अहिले तल स्रोत साधन सरकार सबै गयो, त्यो अवस्थामा प्रेसले चाहिँ त्यहाँ हुने भ्रष्टाचार, त्यहाँ हुने व्यथिति, त्यहाँ काम नभएका कुराहरू उठाइरहेको छ। त्यो बेला चाहिँ त्यहाँ प्रेसलाई टार्गेट गरिएको अवस्थाहरू छ। माथि खराब ऐन कानुनहरू बनिरहेको छ, माथि आलोचनात्मक प्रेसलाई बदनाम गर्ने गरी विभिन्न ढङ्गले आक्रमणहरू गरिन्छ, एउटा मनोवैज्ञानिक दबाव सिर्जना गरिन्छ, तल चाहिँ डाइरेक्टली प्रत्यक्ष आक्रमणहरू भएको अवस्था छ।
यो हरेक शासकहरू के प्रेस विरोधी हुने हो?
सबै शासकहरूले स्वतन्त्र प्रेसको लागि पूर्णतः तपाईँको चाहिँ स्वतन्त्रता सुनिश्चित गर्छन् भनेर कहिले पनि विश्वास गर्न सकिँदैन। त्यो कहिले नै विश्वास गर्न सकिँदैन। प्रत्येक शासन प्रणालीसँग प्रेसले जुधिरहनुपर्छ, किन प्रेसको परिकल्पना नै त्यसको लागि भएको हो नि त। त्यसै भएर यसलाई के भनिन्छ भने राज्यको एउटा चाहिँ फोर्थ स्टेट हो यो। यो आफैमा एउटा फोर्थ स्टेट हो। फोर्थ स्टेटका विभिन्न संरचनाहरू, सरकार मात्रै होइन, अदालतसँग पनि प्रेसको झगडा पर्छ, संसदसँग पनि यसको झगडा पर्छ, अख्तियार, मानवाधिकार जति पनि आयोगहरू छन् तिनीहरूसँग पनि यसको झगडा पर्छ, बजारसँग पनि यसको झगडा पर्छ। यो एउटा चाहिँ के हो भनेदेखि एउटा फोर्थ स्टेट, एउटा निगरानीकर्ता समूह हो। त्यसो भएकोले यसले चाहिँ खराबीहरूलाई औँल्याउने हो, अत्याचारहरूलाई बाहिर ल्याउने हो, तपाईँको ऐन कानुन मिचिएका कुराहरूमा आवाज उठाउने हो। त्यसो गर्दाखेरि त सबै शक्ति होल्ड गरेर बस्नेहरू त सँग यसको टकराउ परि नै हाल्छ। त्यो अवस्थामा चाहिँ दमनको शिकार हुने चाहिँ एउटा सांस्कृतिक समस्याहरू हो, होइन? दमन कसरी गर्ने होइन? प्रेसले त आलोचना गर्दा प्रेसको त धर्मै त्यही हो। प्रेसले त नभएको नराम्रा कुराहरू ल्याइदियो, आवाजविहीनहरूको आवाज ल्याइदियो, त्यो त राम्रो कुरा हो, हामीलाई सहयोग पुग्यो भन्ने सोच लिने पोलिटिकल लिडरसिप भयो भने त्यसले एउटा वातावरण अलिकति सहज हुन्छ। होइन, यो त के अरे पुलिसले सिडिओले नथाहा पाएको, पत्रकारले गएर क्यामेरा यसो देखाएर भोकभोकै सडकमा हिँड्ने मान्छे फोटो किन ल्याउने भन्ने जस्ता नेता र प्रधानमन्त्री भएको देशमा त स्वाभाविक रूपमा प्रेसमाथि एउटा चाहिँ एउटा दुश्मनी साधेको अनुभूति हुन स्वाभाविक हो।
तर कतिपय ठाउँमा फलानुलाई सिद्ध्याइदिन्छु भन्ने, कसैको एउटा गुटी बनेर काम गर्ने, चाहे ठुल्ठुला मिडिया होस् हुने चाहे एउटा पत्रकार नै किन नहोस्, ती परिस्थितिहरू भएर पनि त यी प्रश्नहरू पत्रकारितामाथि आएका छन्।
होइन, त्यो त एकदमै त्यसले त संरक्षण पाउनै हुँदैन। त्यो नै स्वतन्त्र प्रेसको लागि सबभन्दा ठुलो चुनौती भनेकै खराब अभ्यास हो, प्रेसको दुरुपयोग हो।
तर मौलाइरहेको छ त्यो।
प्रेस मैले अघि नै भने एउटा साधन हो नि त, यो साधनमा काम गर्ने मानिसहरूले त्यो धर्म पुरा गर्न सकेनन् र त्यो अर्काको स्वार्थको लागि प्रयोग भए भनेदेखि त उनीहरूले आत्महत्या गरेको जस्तो भयो र प्रेसको विश्वसनीयता सङ्कटमा पार्ने काम पत्रकारहरूको स्वयं अभ्यासले गरेको छ।
त्यही त यो समस्या कहाँबाट भयो भने
र यो यस्ता कुराहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु हुँदैन, यस्ता कुराहरूलाई निरुत्साहित गर्नु हुँदैन र त्यसले प्रेस स्वतन्त्रतामा असर पर्छ भनेर कसैले पनि वकालत गर्दैन। तपाईँको त्यसलाई त कानुनी दायरामा ल्याउनै पर्छ, किनभने प्रेस
राजनीतिक रूपमा विभाजित भए, कोही प्रेस युनियनमा लागे, कोही क्रान्तिकारीमा लागे, कोही चौतारीमा लागे, होइन? अब उसको एउटा वैचारिक रूपमा ऊ विभाजित भइसकेपछि उसले गर्ने कामहरू पनि त्यही अनुसार निर्देशित हुन्छन्।
हजुर
कुनै नेताको पकेटको होला, कुनै व्यापारीको भइदेला।
हो,
यो भएपछि हामीले अहिले भने जस्तो स्वतन्त्र व्यावसायिक सही कुरा मात्रै एकुरेट होइन, त्यो किसिमको हामी कसरी कल्पना गरौँला र?
यो यही हो समस्या। यो पनि स्वतन्त्र प्रेस स्वतन्त्रता दिवसको दिन बहस गर्नुपर्ने विषय हो। कुन ढङ्गले एउटा पोलिटिकल आइडियोलोजीमा अथवा पार्टीको आधारमा अथवा कुनै डिआइजी र एसएसपीको आधारमा या सिडिओ र कुनै ठेकेदारको आधारमा, कन्स्ट्रक्सन कम्पनीको आधारमा पत्रकारहरूका सङ्गठनहरू निर्माण हुने, खुल्ने, वकालत गर्ने, सञ्चार माध्यम चल्ने, यो दुष्प्रवृत्ति स्वतन्त्र प्रेसको लागि सबभन्दा ठुलो ऐजेरू हो। यो क्यान्सर हो। त्यो क्यान्सरले आक्रमण गरिरहेको छ र त्यसबाट मुक्त हुनको लागि पनि आजको दिनमा हामीले समीक्षा गर्नुपर्छ र तपाईँको चाहिँ पत्रकारिताको धर्म र सिद्धान्तलाई अपमान गर्ने र त्यो संसारको व्यवहार नगर्ने संसार प्रवृत्ति छ भने त्यो प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नै पर्छ। र तर त्यसको लागि के हुनुपर्दछ त भन्दाखेरि शासकहरूको दृष्टिले त्यसलाई समाधान दिने होइन, त्यहाँ न्यायको दृष्टिले दिनुपर्छ। न्यायको दृष्टिले हेर्दाखेरि कुनै पनि पत्रकार, कुनै पनि सञ्चारकर्म कानुनको दायराभन्दा बाहिर हुन सक्दैन र न्यायिक संरचनाको क्षेत्रभन्दा त्यो बाहिर हुँदैन र उसले गर्ने कर्महरू दण्ड पाउने नहुने भन्ने नहुन त्यस्तो अवस्था हुँदैन। तर ती कुराहरू चाहिँ एउटा न्यायिक कानुनी राजको सिद्धान्त अनुसार एउटा निष्पक्ष जस्टिस भन्छन् नि, त्यो मापदण्डका आधारमा जानुपर्छ। हामी कहाँ त्यही भएर हामी के भनिरहेका छौँ भने विद्युतीय कारोबार ऐन अथवा फौजदारी संहिता भनेको चाहिँ सिधै स्टेटले प्रयोग गर्ने फौजदारी कानुनहरू भए, त्यसले पुलिस लगाएर यसलाई ठिक पार्ने भन्दा अदालतमा पठाउने, न्यायिक निरूपणको विषय बनाउने र खराब प्रवृत्तिहरूलाई कानुनको मापदण्डमा कारवाहीमा ल्याउने, एउटा स्वच्छ जस्टिस, एउटा न्याय दिने, त्यहाँ पोलिटिकल इन्फ्लुएन्स नभएको पद्धतिहरू हुनुपर्छ भनिन्छ। जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न छ, पत्रकारहरूका विभिन्न किसिमको चाहिँ आफ्नै तपाईँको विभाजनले पनि पत्रकारहरू असुरक्षामा परेका छन्, सञ्चार माध्यमको विश्वसनीयता सङ्कटमा छ। यो अवस्था चाहिँ घटाउनुपर्छ र यसका लागि के हुन्छ भनेदेखि नागरिकहरूको दबाब चाहिन्छ। हाम्रो देशमा यो नागरिकहरूको निगरानी, मिडियामाथिको नागरिकहरूको निगरानी अझ बढी सशक्त हुनुपर्छ। अहिले हुन चाहिँ हजुर
अब यो के छ भने ठिक छ, हाम्रो प्रधानमन्त्रीज्यू प्रेसप्रति बढी नै निर्मम हुनुभयो भन्ने कुरा छ। अघि न केही कानुनहरू उनीहरू छलफलमै छन्, भोलिको दिनमा आउलान्, तपाईँलाई अझ राम्रोसँग थाहा छ मिडिया काउन्सिल सूचना प्रविधिहरूको अवस्था के छ भनेर। अब यो समस्या प्रधानमन्त्रीज्यूको व्यक्तिगत हो कि उहाँका मन्त्रीहरूको हो कि सल्लाहकारको हो कि अथवा यो कम्युनिस्ट व्यवस्थाको हो कि, है, उनीहरूको सोच दृष्टिकोण हुन्छ नि, के को समस्या हो खास प्रेसप्रतिको दृष्टिकोण?
एउटा त आइडियोलोजिकल समस्या पनि होला। एउटा कम्युनिस्ट बिलिभमा के हुन्छ भनेदेखि प्रेस चाहिँ सापेक्ष तपाईँको चाहिँ हुन्छ र यो चाहिँ सर्वहाराको साधन हुनुपर्छ, यसका विषयवस्तुहरू पक्षधरपूर्ण हुनुपर्छ, यो एउटा औजार हो भन्ने स्कुलिङ हो, मार्क्सिस्ट स्कुलिङ, कम्युनिस्ट स्कुलिङ। त्यस भएकोले उहाँहरूले चाहिँ उहाँहरूको हेराइ बुझाइको पनि यसमा समस्या हुनसक्छ। दोस्रो चाहिँ आफ्ना स्वार्थहरू त्यसमा तपाईँको एक्सपोज भएको हुन्छ, आफ्ना नजिकका मान्छेहरूको भ्रष्टाचार यसले खोतलिदिएको हुन्छ, आफूले काम गर्न नसकेका कुराहरू यसले बारम्बार औँल्याइदिएर एउटा जनमत तपाईँको विरुद्ध बनाइदिएको हुन्छ, त्यसबाट इरिटेसन पनि हुनसक्छ। पोलिटिकल लिडरसिपले आफ्नो आलोचना, आफ्ना खराबी, आफ्ना कमजोरी, आफ्ना नजिकका मान्छेहरूको कमजोरी ल्याइदियो भने त्यसमा इरिटेट भएर त्यसमा चाहिँ जाइ लाग्ने होइन, ती कमजोरीहरूलाई सच्याउने, त्यसबाट सुधार गर्ने र त्यसले त्यो फिडब्याकले त मलाई सहयोग पुगेको छ भन्ने सोच राख्ने, त्यो एउटा चाहिँ आफ्नो व्यक्तिको एउटा निजी प्रभाव र स्वभाव पनि हुनसक्छ। हाम्रो प्रधानमन्त्रीमा दुईटा यो इरिटेसनको मात्रा चाहिँ धेरै देखिएको छ, अलि बढी इरिटेसन छ उहाँमा।
अस्ति अब मे दिवसकै दिन अस्थिरतै ल्याउने काम गरे सञ्चार माध्यमले भनेर उहाँले फर्मल्ली त्यो कुरा डिक्लेयर गर्नुभएको छ।
हो, त्यो त एकदमै ठुलो अभियोग हो कि मिडिया कहिले पनि एनआरकीको पक्षमा हुँदैन। मिडियाले त सबै किसिमका एनआरकी, ललेसनेस, र तपाईँको अत्याचार, खराबी, कानुन मिचिएका कुराहरूलाई उजागर गरिदिएको हुन्छ। र उहाँलाई के लाग्यो होला भनेदेखि ती कुराहरू बाहिर ल्याइदिएर मलाई एउटा एक्लै मैले चाहिँ जे गरिरहेको छु त्यसको प्रशंसा मात्रै होस्, मैले गरेका कामहरूको सबैको चाहिँ सकारात्मक मात्रै छन्, मैले त सबै ठिकै ठिक गरेको थिएँ, मेरो कुर्सी हल्लाइदियो भन्ने उहाँलाई जुन त्रास उत्पन्न भयो, त्यो जुन नेकपाभित्रको एउटा सङ्कट आयो नि बिचमा, होइन, आज त त्यो सङ्कट समाधान भयो भन्ने सुनियो विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पहलबाट। तर जुन किसिमको चाहिँ यो ऊ भयो, उहाँलाई चाहिँ आफ्नो कुर्सी हल्लिएको चाहिँ यो प्रेसले धेरै कुराहरू बाहिर ल्याइदियो, त्यसले गर्दा पार्टीभित्रै मेरो जनमत चाहिँ कमजोर भयो भन्ने परेर पनि उहाँको इरिटेसन हो त्यो आक्रोश हो। किनभने नसक्नेलाई नै उहाँले सिधै हेप्ने हो। एउटा निमुखा प्रेसलाई उहाँले हप्काएर अनि आफूलाई चाहिँ पानीमाथिको ओभानो देखाउने।
प्रधानमन्त्रीज्यूले हप्काइसकेपछि पटक पटक हप्काउनु भएको छ, नेपाली प्रेस डराएको देखिन्छ कि देखिँदैन?
हजुर, डराएको होला नि, कतिपय सञ्चार उद्यमीहरूको आवाज, उहाँहरूको हिम्मत अलिक घटेको होला, मेरो विज्ञापन पो समाप्त हुन्छ कि, मलाई अरू मुद्दा मामिलामा पो फसाइन्छ कि भन्ने लाग्या होला। प्रेसमाथि पनि त्यसले विभाजन गरेर पक्ष र विपक्षमा चाहिँ पत्रकारहरू नै तपाईँको चाहिँ द्वन्द्वमा पसेर कति भइहाल्यो कति यो लेख्नु भन्ने परेको होला। एउटा सेल्फ सेन्सरसिप हुन्छ नि, एउटा सेल्फ सेन्सरसिप सञ्चार गर्छ यस्तो धम्कीहरूले, यस्तो त्रासहरूले।
यो अलिकति एउटा कन्फ्युज छ।
तर सबै पत्रकार त्यसबाट प्रभावित हुन्छन् भन्ने हुँदैन। जति एउटा शासक तपाईँको अनुदार ढङ्गले प्रस्तुत हुन्छ, प्रेस पनि एग्रेसिभ ढङ्गले आउँछ। प्रेस चाहिँ त्यो अनुदार शासकलाई निष्पक्ष नजरले हेरिरहँदैन। त्यो कुरा चाहिँ प्रेसले पनि आफ्नो स्वतन्त्रताका लागि त्यो गर्छ।
यो अहिले सञ्चार माध्यम र सामाजिक सञ्जाललाई जोडेर हेरिरहेका छन्। अब सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका भरमा मानिसहरू जेल जानुपर्ने अवस्था छ, होइन?
हजुर,
अब एउटा सञ्चार माध्यममा कुनै अतिथिको अन्तर्वार्ता गरिन्छ, अतिथिले अन्टसन्ट के के आफ्नो कुराहरू राखिदिन्छ, सञ्चार माध्यमले प्रष्टीकरण दिनुपर्ने अवस्था छ, होइन?
हो, हजुर।
उसको जागिरी जानुपर्ने अवस्था देखिन्छ। यी चिजहरूका अभ्यासहरू कस्ता हुन्? सामाजिक सञ्जालको कुरा पनि मैले जोडेको छु छोटकरीमा यसलाई।
अब सामाजिक सञ्जालहरू जुन इन्टरनेटका विभिन्न माध्यमहरू छन्, ट्विटर भन्नु, फेसबुक भन्नुहोस्, अरू इन्स्टाग्राम भन्नुहोस्, जति पनि माध्यमहरू, अनेकौँ माध्यमहरू छन् इन्टरनेटमा, लाखौँ माध्यमहरू छन्। ती माध्यमहरूमा व्यक्तिले आफ्ना साथीहरू बनाउने, आफ्नो समूहहरू बनाउने, आफ्नो मनमा लागेका कुराहरू भन्ने, आफ्ना फोटोहरू सेयर गर्ने, भिडियोहरू सेयर गर्ने, गीत सङ्गीत प्रतिभाहरू त्यहाँ राख्ने, आफूलाई लागेका भावनाहरू पोख्ने त्यो एउटा अवसर प्राप्त भएको छ। त्यस क्रममा मान्छेले आफ्नो आक्रोश पनि पोख्छ, आफ्नो असन्तुष्टि पनि पोख्छ। त्यो मौकामा कसैले आफ्नो गाली पनि त्यहाँ प्रकट गर्छ र ती सबै कुराहरू व्यक्तिको निजी निजी अभिव्यक्तिहरू हुन्। त्यहाँ तपाईँको एउटा चाहिँ सम्पादकीय चेकपोस्ट हुँदैन। अहिले मैले बोल्दा बोल्दै कुनै खराब कुरा बोलेँ भने तपाईँले मेरो इन्टरभ्यू बिचैमा रोकिदिन पनि सक्नुहुन्छ, तर सामाजिक सञ्जालमा त्यो हुँदैन। जो मान्छेले प्लेटफर्महरू प्रयोग गर्छ त्यो मान्छे नै उत्तरदायी हुन्छ। फेसबुकको जुकरबर्गले या चाहिँ ट्विटरको त्यो बोर्डले त्यसमा कन्टेन्ट चाहिँ चेक गर्नु हुँदैन भन्ने यसको सिद्धान्त छ। त्यस हिसाबले त्यो सामाजिक सञ्जालहरूमा जुन खुल्ला ढङ्गले भएका अभिव्यक्तिहरू र विचारहरूलाई स्वतन्त्र सञ्चारको एउटा सम्पादकीय नीति अनुसार, एउटा एडिटोरियल पोलिसी अनुसार, एडिटोरियल प्रिन्सिपल अनुसार चलिरहेका सञ्चार माध्यमकामा आएका कुरा र सामाजिक सञ्जालमा आएका कुरालाई एउटै नजरले हामीले हेर्नु हुँदैन। सामाजिक सञ्जालका अभिव्यक्तिहरूको प्रति त्यो सम्बन्धित व्यक्ति नै उत्तरदायी हुन्छ र त्यो सम्बन्धित व्यक्तिले कानुन विपरीत काम गरेको छ भने उसले कानुनको सामना गर्नै पर्छ। तर पोलिटिकल क्रिटिसिजमहरूलाई, व्यङ्ग्यहरूलाई, आक्रोशहरूलाई तपाईँको तर्साउने, धम्क्याउने प्रवृत्ति हामी कहाँ देखिएको छ, ताकि व्यक्तिको गाली, अपमान, समुदायको अहित हुने हेट स्पिचहरू, धार्मिक दुष्प्रचार गर्ने कुराहरू, त्यस्ता कुराहरूलाई नियन्त्रण गर्ने होइन कि क्राइमलाई बढाउने कुराहरूलाई चाहिँ खुल्लै छोडिदिने, पोलिटिकल क्रिटिसिजमहरू र पब्लिकको असन्तोषहरूलाई चाहिँ एउटा बाहिर आउन नदिने किसिमको जुन शासन व्यवस्थाले कारवाहीहरू गरेको छ त्यसको मात्रै आलोचना भएको हो। त्यसलाई र पत्रकारितालाई हामीले सँगसँगै जोड्नु हुँदैन। तर विचार तथा अभिव्यक्तिको स्वतन्त्रताको अभ्यास नै हो दुइटै कुरा। बोल्न पाउने, लेख्न पाउने, अभिव्यक्त गर्न पाउने कुराकै लागि सञ्चार माध्यमहरू पनि चलेका हुन्। तर सञ्चार माध्यमहरू एउटा पत्रकारिता भन्ने शब्द छ, जर्नलिजम भन्छन्, त्यो जर्नलिजमको अभ्यास हो। सोसल मिडियाहरू भनेको चाहिँ जर्नलिजम होइन, त्यो एउटा निजी अभिव्यक्ति हो। त्यसैले
यसलाई छुट्टा छुट्टै रूपमा हेर्नु पर्यो।
अभिव्यक्तिको स्वतन्त्रताका सीमाहरू त दुइटैलाई एउटै हुन्, तर जर्नलिजमको कुरा गर्दाखेरि चाहिँ जर्नलिजमले अझ बढी मोर प्रोटेक्सन पाउनुपर्छ।
अब मेरो अन्तिम प्रश्न छोटकरीमा, अब थुप्रै कुराहरू छन्, अब सञ्चार माध्यमका आफ्ना समस्याहरू छन्, पत्रकारहरूका आफ्ना समस्या छन्, होइन? वर्षौँदेखि तलब पाइएन भनेर लड्नुपर्ने गुनासो छ, एउटा नियुक्ति पत्रका निम्ति उनीहरूले वर्षौँदेखि सङ्घर्ष गर्नु परेको छ। अब यसको निम्ति नेपाल पत्रकार महासंघ भन्ने छ, सूचना विभाग छ, होइन, प्रेस काउन्सिल छ। यी सबैहरूको भूमिका तपाईँ आफू पनि एउटा महासङ्घको अध्यक्ष भइसकेका व्यक्ति, फ्रिडम फ्रन्ट तपाईँसँग छ, यिनीहरूका कामहरू कति चाहिँ चित्तबुद्धा छन्, कतिको प्रभावकारी छन् र अझै पनि एउटा नियुक्ति पत्र चाहियो, समयमा तलब चाहियो भनेर गिडगिडाउनु पर्ने पत्रकारको यो अवस्था छ, यो समाधान कसरी गर्ने?
हेर्नु, 2046 सालको परिवर्तनपछि नेपालमा एउटा खुला र उदार प्रेसको वातावरण सिर्जना भए पनि त्यसलाई आवश्यक पर्ने कानुन र संरचनाहरूको निर्माण भएन। हेर्नुहोस्, 46 सालमा 47 सालमा जब एउटा डेमोक्रेटिक इन्भाइरोमेन्ट आएपछि स्टेटले मिडिया चलाउने कन्सेप्ट चाहिँ डेमोक्रेसीको खिलाफमा हो। तर आज 30 वर्षसम्म फर्केर हेर्नु हो भने अहिले पनि हाम्रो देशको गभर्मेन्ट चाहिँ मिडियाको एउटा ठुलो स्टेक होल्डर हो। झन् 30-35% मिडियाको एकलौटी हिस्सा चाहिँ सरकारको नियन्त्रणमा छ र सरकारले एउटा प्रोपोगन्डाको हितमा ती मिडियाहरू सञ्चालन गरिरहेको छ। प्राइभेट सेक्टर विभिन्न ढङ्गले आयो, एउटा इन्भेस्टमेन्ट आयो, मिडियाहरूको नम्बरहरू बढ्यो, जर्नलिस्टहरूको इनरोलमेन्ट पनि बढ्यो, तर त्यसलाई चाहिने कानुनी वातावरण, संस्थागत वातावरण, त्यसका लागि चाहिँ खुलेका सङ्घ संस्थाहरूको एउटा सक्रिय भूमिका, यी सबै कुराहरूमा हामी कहाँ अहिले पनि एउटा अस्तव्यस्तताकै अवस्था म देख्छु। एउटा हामीले सही बाटो लिन सकेका अवस्था छैन। विभिन्न पोलिसी पेपरहरू बन्छन् तर ती पोलिसी पेपरहरू अनुसार त्यसलाई व्यवहारमा रूपान्तरण गरिँदैन र पत्रकारिताको पेसा अहिले पनि आकर्षक छैन, अहिले पनि असुरक्षित नै छ। तपाईँको त्यसले गर्दाखेरि यसको विश्वसनीयता पनि कमजोर छ, यसको प्रभाव पनि कमजोर छ। त्यसो भएकोले यसलाई कसरी चाहिँ सुधार गर्ने भन्ने कुरामा चाहिँ सबैले एउटा सशक्त भूमिका खेल्नुपर्ने हो।
महासङ्घ, प्रेस काउन्सिल
तर संस्थाहरू भनेका जागिर खाने ठाउँ बनेका छन् सरकारी संस्थाहरू, प्रेस काउन्सिल भन्नुहोस्, श्रमजीवी पत्रकारको चाहिँ निर्धारण समिति भन्नुहोस् र पत्रकार महासङ्घ आन्दोलनको एउटा सुधारको अभियान बन्नुपर्ने ठाउँमा त्यो पनि एउटा शासन सुखको एउटा चाहिँ सोसाइटीमा एउटा हैसियत दिने एउटा मौका जस्तो रूपमा बदलिएको र सरकारसँग चाहिँ त्यसले चाहिँ काँधमा काँध मिलाएर आफ्नो चाहिँ फाइदा बेफाइदा हेर्ने संस्थामा गयो कि भन्ने आलोचनाहरू पनि भएको छ। तर आवाज दिने हो ट्रेड युनियनहरूले, महासङ्घले आवाज दिइरहेको छ, अरू संस्थाहरू कराइरहेका छन्, तर गर्नुपर्ने राज्यले हो। त्यो राज्यको प्रायोरिटीमा चाहिँ यो परेन कि सञ्चार क्षेत्रमा एउटा सुरक्षित र सक्षम पत्रकारहरूलाई कसरी टिकाइरहने र त्यहाँभित्र जस्टिसलाई कसरी सुनिश्चित गर्ने, त्यहाँ प्राइभेट सेक्टर, स्थानीय र सामुदायिक र राज्य भनेर विभिन्न किसिमका मिडियाहरूको बिचमा विभेद नहुने अवस्था कसरी सिर्जना गर्ने, त्यतातर्फ जुन पहलहरू हुनुपर्थ्यो त्यो कामहरू भएको छैन, जसले गर्दा हाम्रो प्रेस स्वतन्त्रता अहिले पनि एकदमै जोखिममा, भल्नरेबल भन्छन् नि, एउटा एकदम कमजोर अवस्थामा छ।
हुन्छ, समय दिनुभयो, विचार राखिदिनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद कृष्णजी। आज प्रेस स्वतन्त्रता दिवसको बारे उपलक्ष्यमा यहाँलाई पनि शुभकामना, सबै सञ्चारकर्मीहरूलाई शुभकामना, सबै नागरिकहरूलाई शुभकामना र सबै मानिसहरूलाई शुभकामना। स्वतन्त्र प्रेस तपाईँको मुख हो, तपाईँको आँखा हो, तपाईँको कान हो, तपाईँको आवाज हो, त्यस्तै तपाईँको विवेक हो। स्वतन्त्र प्रेसलाई अझै मजबुत बनाउँ, सबलीकरण गरौँ, त्यसले नै यो प्रेस स्वतन्त्रता दिवसको चाहिँ महत्त्व बढेर जान्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका पूर्व सभापति तारानाथ दाहाल। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।